What is up YouTube? Welcome back to my YouTube channel. आज चाहिँ मेरो वर्कआउट रहेको छ होइन, leg plus shoulder plus forearms. म चाहिँ लेगको आज चाहिँ धेरै हान्दिनँ, त्यही छवटा जति भेरिएसन हान्छु। त्यसपछि सोल्डरको तिनवटा, फोरआर्म्सको दुईवटा, त्यसपछि आजको लागि इनफ हुन्छ। म चाहिँ लेगको दिन चाहिँ जहिले पनि स्टार्टिङ चाहिँ स्क्वाटबाट हान्छु होइन। अहिले चाहिँ लिन बल्किङमा छु नि त, लिन बल्किङ त के भन्नु, दसैँ तिहारमा त्यस्तो मिठो चिट हान्ने होइन। हिजोबाट बल्ल प्रोपर डाइटमा बसेको छु, त्यही भएर चाहिँ अब चाहिँ लिन बल्किङ हो। त्यही भएर चाहिँ सकेसम्म एभ्री विक एभ्री मन्थ होइन प्रोग्रेसिभ ओभरलोड गर्ने ट्राई गर्नेछु। त्यही हो। फर्स्टमा चाहिँ म स्क्वाट हान्छु 30, साइडमा 30 30 केजीको वेटबाट 30, अनि त्यसपछि 40 40 50 50, अनि त्यसपछि आफ्टर 2 विक्स 3 विक्स पछि चाहिँ I will try to do increase more weight होइन। अनि त्यसपछि क्याप्सको हान्छु त्यसमै होइन, त्यसपछि लेग प्रेस, त्यसपछि मेरो ह्यामस्ट्रिङ, त्यसपछि लास्टमा ग्लुट्स, त्यसपछि सोल्डर। त्यही हो। ल है त, अब चाहिँ स्क्वाट हान्नु जानुपर्छ। मैले चाहिँ जहिले पनि लेगको दिन चाहिँ स्क्वाटबाट स्टार्ट गर्छु होइन, 10 देखि 15 मिनट जति बबाल वार्मअप हान्छु, त्यसपछि स्क्वाटबाट स्टार्ट गर्छु। मैले चाहिँ 3 सेट अलरेडी हानिसकेँ, ए 2 सेट हानिसकेँ, 3 सेट भनौँ न। फर्स्ट सेट चाहिँ एम्टी बारबेलबाट वार्मअप हानेँ, अनि त्यसपछि फर्स्ट सेटमा 30 30 केजी साइड साइडमा, अनि सेकेन्ड सेटमा चाहिँ 40 40, लास्ट सेटमा चाहिँ लास्ट सेट हान्नु गरेको छु। एज you can C, यो र यो चाहिँ 15 15 केजी, 30 केजी, यो 10 केजी अनि 5 5को टोटल साइडमा 50 50 किलो छ। म चाहिँ होइन टोटल 50 50 भनेपछि 100 प्लस यो बारबेल 20 केजी, 120 केजी। धेरै रेस्ट भयो यार। यो चाहिँ मेरो लास्ट सेट होइन, जस्ट 8 रेपिटेसन हान्ने हो। Oh my goodness. Last one more. Yep. Finally, मैले फर्स्ट सेट चाहिँ 30 30 केजीको 2 रेपिटेसन, 40 40 10 र 50 50 केजी चाहिँ 8 रेपिटेसन हानेँ। मैले चाहिँ होइन अब एभ्री विक एभ्री मन्थ चाहिँ म चाहिँ प्रोग्रेसिभ ओभरलोड गरेर हान्नेछु होइन, बल्ल होइन मेरो मसलहरू पनि ग्रोथ हुन्छ। मैले चाहिँ अलरेडी 3 सेट हानिसकेँ होइन, 30 40 50 केजी वेटबाट। यो चाहिँ मेरो लाइट वेट ड्रप सेट। स्क्वाट सक्यो होइन। यो चाहिँ मेरो सेकेन्ड भेरिएसन काफ्सको, यो चाहिँ आइसोलेसन मुभमेन्ट भयो नि त। यो चाहिँ मैले वेट चाहिँ सेम हो होइन, स्क्वाट हान्ने जस्तै, रेप चाहिँ हल्का बढी हुन्छ। फर्स्ट सेट सकेन, म चाहिँ एभ्री सेटमा वेटहरू इन्क्रिज गर्दै हान्छु। साइडमा 10 10 किलो वेट गरेको छु होइन, सुरुमा 30 थियो भने 40, लास्ट सेटमा 50 बनाउँछु। बल पम्प भइरहेको छ यार मेरो लोवर बडी। सेकेन्ड सेट होइन। Oh wow. Last set, just किलोको वेट एड गर्छु होइन। बल पसिना आइरहेको यार, थैट। पसिना चाहिँ बवालले निकालिदियो है। कम्पाउन्ड मुभमेन्टहरू चाहिँ 10 to 8 to 12 repetition हुन्छ भने आइसोलेसनमा चाहिँ 12 to 15 repetition हुन्छ होइन। फाइनली होइन, लेग स्क्वाट नै हानेर सक्यो होइन, स्क्वाट प्लस काफ्सको। अब चाहिँ लेग प्रेस हान्ने हो। लेग प्रेस पनि त्यही हो, मैले चाहिँ 40, 60, 80 किलोको हान्छु होइन। अब 2-3 हप्तापछि चाहिँ वेटहरू बिस्तारै ओभरलोड गर्दै हान्नुपर्छ। एराउन्ड 100 केजी चाहिँ पुऱ्याउनुपर्छ। अहिले 80 हानिरहेको छ नि त, 80, 85, 90, 95, 100 यसरी त टाइम लाग्छ होइन। पहिला चाहिँ मैले हानेको हो बल्किङ गर्दाखेरि। यो चाहिँ मेरो थर्ड भेरिएसन हो होइन। फर्स्टमा चाहिँ मैले स्क्वाट हानेँ, त्यसपछि काफ्सको, त्यसपछि यो थर्ड भेरिएसन चाहिँ लेग प्रेस। लेग प्रेसमा चाहिँ मैले जहिले पनि 40 40 किलोको वेटबाट स्टार्ट हान्छु होइन। फर्स्ट चाहिँ 40, सेकेन्ड 60 60 र लास्ट चाहिँ 80 80 केजी हुन्छ। Let's go. यहाँ 25 छ, माथि 15, टोटल 40 भयो। साइडमा पनि त्यही छ होइन। Yup, easy. First set 40 40 किलोको वेटबाट 12 रेपिटेसन हाने होइन। सेकेन्ड चाहिँ मैले एक्स्ट्रा 20 20 किलो एड गर्छु साइड साइडमा, टोटल 60 60 हुन्छ। सेकेन्ड सेट चाहिँ मेरो 28 10 रेपिटेसन हुन्छ। म चाहिँ सेकेन्ड सेट हान्नु गइरहेको छु होइन। सुरुमा फर्स्ट सेटमा चाहिँ 40 40 किलो थियो भने अहिले चाहिँ एक्स्ट्रा 20 20 केजी एड गरेको छु। तल 25, यहाँ 25, माथि 10 छ, टोटल 60 किलो है। यो चाहिँ 10 रेपिटेसन मात्रै हो। यप, इजी। अब लास्ट सेट भने चाहिँ लास्ट सेटमा 8 रेपिटेसन हान्छु। वेट चाहिँ 20 20 केजी एक्स्ट्रा वेट एड गर्छु, टोटल 80 80 हुन्छ। यसमा चाहिँ 25 25 किलोको दुइटा प्लेट छ, टोटल 50, तल 25 75, माथि 5को राख्छु, 80 हुन्छ है टोटल। यो चाहिँ मेरो लास्ट सेट है लेग प्रेस।
Last one more. Fuck. म चाहिँ लेग प्रेसको मेसिनबाट नि काफ्सको तिन सेट हान्छु यहाँ। हान्नु त मैले अघि उता स्क्वाट हान्दाखेरि पनि हानिसकेँ होइन, भर्खरै एक सेट हाने होइन, 40 किलोको वेटबाट साइड साइडमा। यो लेग प्रेस मैले जुन किलोको हान्छ नि, जस्तै 40, 60, 80 किलोको वेटबाट यो काफ्सको पर्ने सेम त्यही 3 सेट हान्छ, तर रेप्स चाहिँ बढी हुन्छ। यो आइसोलेसन मुभमेन्ट हान्छ यहाँ 25 25को दुईवटा प्लेट, टोटल 50, यता 50को दुईवटा 60को, सुरुमा 40को भने 60, लास्टमा 80 हुन्छ। तिनवटा भेरिएसन हानिसकिसक्यो, स्क्वाट, काफ्स अनि लेग प्रेस। अब चाहिँ म ह्यामस्ट्रिङ वर्कआउट हान्छु होइन। ह्यामस्ट्रिङ अब तिनवटा आइसोलेसन मुभमेन्टहरू मात्रै बाँकी छ भनौँ न होइन, अलमोस्ट कम्पाउन्ड मुभमेन्ट त सक्यो। मलाई चाहिँ होइन लेगको दिन चाहिँ स्क्वाट र लेग प्रेस हानिसकेपछि चाहिँ अरू चाहिँ इजी लाग्छ क्या। मेन भनेको होइन अलिक इनर्जी वेट चाहिने भनेको त्यही कम्पाउन्ड मुभमेन्टको लागि हो नि त। कम्पाउन्ड मुभमेन्ट हानिसकेपछि होइन लेग प्रेस र स्क्वाट हानिसकेपछि त अरू त इजी हो, नर्मली हान्न सकिन्छ। त्यही हो, स्क्वाट हान्यो, काफ्सको वर्कआउट हान्यो, लेग प्रेस हान्यो। अब चाहिँ म तिनवटा भेरिएसन मात्रै बाँकी छ होइन। अब चाहिँ म सिटेड लेग कर्ल हान्छु, जुन कि मेरो यो ब्याक ह्यामस्ट्रिङको लागि हुन्छ होइन। त्यसपछि फ्रन्ट ह्यामस्ट्रिङ, त्यसपछि लास्टमा ग्लुट्सको लागि। यो सबै आइसोलेसन मुभमेन्टहरू यति हानेपछि इनफ हुन्छ होइन। त्यसपछि चाहिँ म सोल्डरको वर्कआउटहरू तिनवटा भेरिएसन हान्छु, त्यसपछि लास्टमा फोर आर्म्स, यति हानेपछि इनफ। यो चाहिँ मेरो सिटेड लेग कर्ल होइन, यो चाहिँ मेरो फोर्थ भेरिएसन, जुन कि मेरो यो ह्यामस्ट्रिङको लागि हेल्प गर्छ होइन। यो नि आइसोलेसन मुभमेन्टै हो। यो नि मैले त्यही हो एभ्री सेटमा वेटहरू इन्क्रिज गर्दै हान्छु होइन। कस्तो यो पुरै उस दुखाउने कि हो क्वार्ट्सहरू के अगाडिको फ्रन्ट ह्यामस्ट्रिङहरू पुरै यो अहिले पुरो लक गर्दाखेरि। यो चाहिँ मेरो सेकेन्ड सेट हो होइन। पुरै यो लक गर्दाखेरि बवाल दुखाउने क्या। दुईवटा सेट भयो, लास्ट सेट बाँकी छ। यो चाहिँ मेरो फिफ्थ भेरिएसन है। यो चाहिँ मेरो फ्रन्ट ह्यामस्ट्रिङको लागि गर्छ होइन। यो नि आइसोलेसन मुभमेन्ट हो, रेप्स हाई नै हुन्छ होइन कम्पाउन्ड मुभमेन्ट भन्दा। Yep, let's go. यो चाहिँ मेरो सेकेन्ड सेट है। यो चाहिँ मेरो लास्ट भेरिएसन है लोवर बडीको लागि। यो यसले चाहिँ मोस्टली हाम्रो ग्लुट्सको लागि हेल्प गर्छ। यो चाहिँ मेरो लास्ट भेरिएसन हो।
त्यो फाइनली लेग वर्कआउट नै सक्यो। लेग वर्कआउट सकिसकेपछि मैले चाहिँ सोल्डरको वर्कआउट हान्छु होइन। सोल्डरको चाहिँ मैले चाहिँ जहिले पनि स्टार्ट चाहिँ फ्रन्ट डेल्टबाट स्टार्ट गर्छु। म चाहिँ अहिले मैले चाहिँ अलरेडी होइन 5-5 किलोको प्लेट एड गरिसकेँ। साइडमा 15-15 किलो है, तिनवटा प्लेट 5-5को। दुइटा सेट नै सकेन, लास्ट सेट छ। एक्स्ट्रा 5-5 किलो अझ एड गर्छु, टोटल साइडको टर्न हुन्छ। अलरेडी एड गरिसकेँ मैले 5-5 किलोको प्लेट, टोटल चारवटा 5-5 किलोको प्लेट छ होइन। टोटल चाहिँ 20 किलो हो। साइडमा 20, 40 प्लस यो बाह्रले 20 किलोको हुन्छ होइन, 60 kilo total. Let's go. Fuck. Finally barbell shoulder press सक्यो होइन। बबाल हाने फाइनली होइन। मैले चाहिँ सोल्डरको फर्स्ट सेट बार्बेल सोल्डर press हानिसकेँ। अब चाहिँ म ल्याटरल रेज हान्छु होइन, मिडल डेडको लागि हिट गर्छ। ल्याटरल रेज चाहिँ होइन 3D book चाहिँ आउँछ होइन सोल्डरको। त्यसपछि लास्टमा चाहिँ म रियर डेडको हान्छु। रियर डेडको मैले डम्बेलबाट प्लस आइसोलेसन रोपबाट हान्छु, मैले सुपर सेट हान्छु। यो चाहिँ मेरो आइसोलेसन मुभमेन्ट भनेपछि मैले यो फर्स्ट सेट 7 केजीको डम्बेलबाट 15 रेपिटेसन हान्छु। फर्स्ट सेट 15 रेपिटेसन हानेँ। र सेकेन्ड सेट चाहिँ मैले चाहिँ एभ्री सेटमा चाहिँ वेटहरू इन्क्रिज गर्दै हान्छु होइन। जस्तो मैले फर्स्ट सेटमा 7 केजीको वेट हान्यो भने सेकेन्ड सेटमा चाहिँ मैले 9 केजीको वेटबाट हान्छु, थर्ड सेटमा चाहिँ 12 केजीको वेटबाट हान्छु। म चाहिँ होइन सेकेन्ड सेट हान्नु गइरहेको छु। एज you can C मेरो हातमा 9-9 केजीको डम्बेल छ दुइटा साइड साइडमा। यो चाहिँ मैले फर्स्ट सेट मैले आइसोलेसन मुभमेन्ट चाहिँ मैले 12देखि 15 रेपिटेसन हान्छु भने कम्पाउन्ड मुभमेन्ट चाहिँ 8 to 12 हान्छु होइन। त्यही हो। लास्ट सेट चाहिँ मैले 12 केजीको वेटबाट हान्नु गइरहेको छु होइन। ए सोल्डर त बवाल पम्प भइरहेको यार। फाइनली होइन सोल्डरको दुइटा भेरिएसन सकिसक्यो। फर्स्टमा चाहिँ मैले बारबेल प्रेसबाट स्टार्ट गरेको थिएँ, जुन यो फ्रन्ट डेडको लागि हिट हुन्थ्यो भने सेकेन्ड सेट चाहिँ मैले डम्बलबाट ल्याटरल रेज हानेँ, त्यो चाहिँ मेरो मिडल डेडको लागि हिट हुन्छ। अब मेरो चाहिँ लास्ट सेट लास्ट भेरिएसन बाँकी छ होइन। त्यो चाहिँ मैले रियर डेडको लागि चाहिँ सुपर सेट हान्छु, एउटा डम्बलबाट हान्छु अनि एउटा रोपबाट हान्छु। लाइक मैले फर्स्ट सेट चाहिँ डम्बलबाट हान्छु होइन, डम्बलबाट हान्ने बित्तिकै इमिडिएटली रोपबाट हान्छु। अनि त्यसपछि मेरो आजको सोल्डर वर्कआउट सकिन्छ। लेगको नि हानिसकेँ होइन, मैले लेगको 6वटा भेरिएसन हानेँ भने सोल्डरको तिनवटा 6 प्लस 3 9वटा भयो नि त टोटल 9वटा भेरिएसन। अनि फोर आर्म्सको हान्छु एराउन्ड दुईवटा सेट हान्छु, दुईवटा भेरिएसन। त्यसपछि आजको लागि इनफ हुन्छ वर्कआउट होइन। त्यही हो। मैले चाहिँ के राख्छु भन्दाखेरि चाहिँ होइन, लाइक आज मैले एप्सको वर्कआउट हानेँ भने चाहिँ होइन, भोलि चाहिँ मैले एप्सको वर्कआउट हान्दिनँ क्या। लाइक मैले हिजो मेरो ब्याक प्लस बाइसेप वर्कआउट थियो नि त होइन, हिजो चाहिँ मैले ब्याक बाइसेप अनि एप्सको वर्कआउट हानेँ। अनि आज चाहिँ मैले लेग सोल्डर अनि ट्र्याप्स नै हान्नु छ यार आज, ट्र्याप्स प्लस फोर आर्म्सको हान्छु। अनि भोलि फेरि एप्सको हान्छु, किनकि आज हानेन नि त। आज I mean मैले एक दिन चाहिँ स्किप गरेर चाहिँ एप्सको वर्कआउट हान्छु कि फोर आर्म्सको पनि त्यही गर्छु। त्यही हो। अहिले चाहिँ म लिन बल्किङ फेसमा छु होइन। त्यही दसैँ पछि र तिहारको बिचमा, I mean दसैँपछि पनि त्यस्तो चिट डे भयो क्या, लाइक भिडियोहरू त्यस्तो राम्रोसँग बनाउन पाएन होइन। म चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि अब चाहिँ एभ्री विक नयाँ भिडियोहरू ड्रप गर्छु युट्युबमा भन्ने प्लान थियो होइन। अनि दसैँ नै आयो, दसैँमा त्यस्तै चिट डे भयो होइन, भिडियो सिडियो बनाउनु टाढेको र त्यसै दसैँपछि पोखरा घामतिर घुम्न गइयो, थुप्रै दिन त्यति हरायो, त्यस्तै चिट डे भयो, न वर्कआउट न डाइट केही पनि छैन होइन, भिडियो त अब टाढेको कुरा। त्यसपछि चाहिँ अनि तिहार नै आइहाल्यो, तिहारमा पनि त्यस्तै चिट डे भयो। अनि आजको हप्ता हिजो सन्डे थियो नि त, सन्डेबाट जिम खुल्यो तिहारपछि। त्यही हो, हिजोबाट चाहिँ म प्रोपर डाइटमा छु। अबको दिनहरूमा चाहिँ म सकेसम्म भिडियोहरू लिएर आउनु ट्राई गर्नेछु। म चाहिँ होइन डम्बलबाट रियर डेडको लागि वर्कआउट हान्नु गइरहेको छु। मैले चाहिँ यो डम्बलबाट हान्ने बित्तिकै उता सुपर सेट रोपबाट नै हान्छु होइन। यो चाहिँ मेरो सोल्डरको लास्ट भेरिएसन हो। यो चाहिँ मेरो लास्ट सेट होइन। लास्ट सेट मैले 18 केजीको डम्बलबाट हान्नु गइरहेको छु। बवाल पम्प भइरहेको मेरो रियल डेड यार। फाइनली आजको लेग वर्कआउट 6वटा भेरिएसन प्लस सोल्डरको तिनवटा भेरिएसन सक्यो। अब चाहिँ म सर्क हान्छु, अनि त्यसपछि ट्र्याप्सको वर्कआउट हान्छु, अनि फोर आर्म्सको हान्छु, त्यसपछि क्लास आजको वर्कआउट। म चाहिँ हल्का पोजिङ गर्छु है त, टी सर्ट खोल्छु है त, कतिको पम्प भयो मेरो सोल्डर। अहिलेको मेरो बडी कन्डिसन चाहिँ यतिको छ, as you can see almost पुरै चिट डेले गर्दाखेरि हल्का एप्सहरू नि त्यस्तो क्लियर भिजिबल भएको छैन, पुरै फ्याटको लेयर, फ्याट भन्दा नि वाटर होल्ड गरेको छ नि त बडीले, ग्लाइकोजन पुरै फुल छ। नो वरिज, केही प्रब्लम छैन।
मलाई एप्स चाहिएको होइन, अब मलाई मसल चाहिएको होइन। मलाई सर्क हान्छु, ट्र्याप्सको हान्छु, फोर आर्म्सको हान्छु लास्ट।